बाउ?
सहरबाट आएको।
ए, अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल, यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
4300? मलाई पनि थाहा थियो, त्यही भएर सोधे। ल लागि।
जान्ने भएर बोल्छ, दाउरा पकाएर खाने होला, अनि के थाहा हुन्छ ग्यास। टाङदिना दिन टाङदिना दिन चट, टाङदिना दिन चट, कस्तो राम्रो ग्यास, धुवाँ पनि नआउने, 1.5 महिनालाई हुने, ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ। हेर त्यहाँ 17औँ शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
यो एक पाथी चामलले यो सारा गाउँलेलाई पुग्छ त भने?
पुगिहाल्छ नि, माथि उक्सिँदै आउँछ नि त पाकेपछि। कस्तो लाग्यो
जस्तो। ए भिनाजु आइहाल्नु नि ल।
ए छोड छोड, कहाँ गइसक्यो ग्यास?
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा। भित्र लगाएर पकायो भने त जम्मै गाउँले दाउरामा पकाएको छन् भनिहाल्छ नि। सबैलाई थाहा दिनु पर्दैन, उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
यता यता, उहाँ चुलो छ।
ए हो,
बिस्तारै भिनाजु।
आऊ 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 भिनाजु।
हो त नि, गाउँले सबैले
यहाँ बसेर हेर।
कहिलेकाहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल ग्यास राखेर सल्काइहाल त यहाँ।
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईटा छ बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो? एकछिनै ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। ग्यास लाइटर
धुवाँ गनाउँदैन क्या, धुवाँ अब।
त्यही त, फुक्ता फुक्ता
धुवाँ आए पो गनाउँछ त।
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ यी।
नाकमा पोल्ला नाकमा।
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ। होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु, पाङ्रो चाहिँ बाटोतिर झार्नु हो कि क्या हो?
झरेको छैन, काना हालेर सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन, कता राखेको छ पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई। लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो।
हेर न त्यहाँ, थाहा पाइहाल्छु नि, थाहा नपाएर हो। त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि। एकछिन सल्किन्छ, चुप लाएर बस त्यहाँ। कहाँनिर हो भन्दाखेरि
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ बल्यो त। नजाने कुरा त नबोल्नु नि, प्याच्च प्याच्च बिच हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ? छिट्टै सल्किन्छ, भर्र बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नुपर्छ भन्दा यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरेर यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नुपर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यसरी यसरी खाम्ने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का।
अरे माइने काका, भात पाक्यो? म त खाना आइ त।
पाक्छ, हेर नि त्यहाँ पकाउनेलाई भन्दा खानेलाई हतार।
अब घरमा भाती चामल बसालिसक्यो, मान्छे थपिन थाले, के गर्ने हो?
यहाँ घरमा चामल सिद्धिएर छ, घरमा गएर 1.5 मन जति चामल ल्याउ त, यही पानीमा झ्यापा हालिदिउ।
अब चामल लिएर आएर पकाएर खानुभन्दा त म उहीँ खाइहाल्थेँ नि।
ठट्टा गरेर भने पो त अनि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ। दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको।
अब सल्क्यो। अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पर्दैन, धुवाँ पत्याल हुने गरी फुकिरहन नि पर्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ। केही जान निभ्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त ल। तरकारी सरकारी ठिक पारेर के के बसालिहाल्नुपर्छ।
मिठो बनाउनु है तरकारी चाहिँ।
कहाँ के पड्क्यो? ताङ्गी नागिन चट, कस्तो लाग्यो ग्यास? धुवा नआउँदो रहेछ होइन?
ग्यास भन्दा त दाउरै ठिक रहेछ।